पानी आएको है, हेर न यहाँ।
पानी पर्यो, हामी अड्क्यौँ बाटोको बिचमा, नुवाकोट जान लागेको।
अनि रेनकोट के गर्ने मामुले?
फालिदिएछ। जाडो महिनामा पानी नपरेर रेनकोट फालिदिएछ मामुले। अहिले यहाँ गाह्रो भएको।
होइन, घरमा दुईटा थियो होइन, अनि घरमा राख्ने जता पनि त्यो भनेर फालिदिएको। यस्तो पो भयो है त। अब खै कता पानी आइरहेको छ, हामी चाहिँ जाँदैछौँ। अब कहाँ जानु लाग्यो भनेर चाहिँ हामी भन्दैनौँ होइन, गन्तव्यमै जानु लाग्यो। त्यहाँ त्यो यहाँ के अरे गैरीधारानिर यत्रो त्यो पानीको ऊ रहेछ कि भल खोला भएको रहेछ। मेरो छोराको स्कुटी झन्डै बगाएको, त्यो छालले उता उता लगेर। कस्तो हेर्नु त यहाँ ल, यस्तो त छ है। यहाँ आइपुग्यौँ अब। हामी आउँदा आउँदै गाडीको त्यो टायर पङ्चर भएर, हेर्नु न हाम्रो क्यामराम्यान भाइ, अनि यस्तो जङ्गलको बिचमा, अनि उहाँ मेरो भाइले चाहिँ मेरो त्यो यात्रा जिन्दगीको फिल्म पनि खिच्नु भएको।
त्यस्तो ठाउँ परेको छैन त। हजुर, तपाईँले त्यो जग राखेको छैन?
हेर्नुहोस् त यहाँ ल, यस्तो ठाउँमा पानी परिरहेको छ फेरि। ल हेर्नु, हामी यो गाडीमा आएको, अनि ल गाडी पङ्चर भएर
बग्नु यहाँ यो टायर फेरि उछिट्यो नि।
अनि टायर लुज छ किन त्यसलाई होइन, अब यो लागेपछि के गर्ने?
त्यहाँ सपोर्ट गराउने अलिकति।
के
एकदम हो त्यो गाडी पनि एउटा फल्याक राखेर हिँड्नु
छोरोहरू चाहिँ स्कुटरमा पछाडि पछाडि छ, आइपुगेको छैन उनीहरू चाहिँ।
खाली रहेछ भने त्यो सफा गर्दाखेरि
त्यो ठ्याक्क प्लेट अट्ने
अब आइपुग्ने बेला भयो। कहाँ आइपुग्यो
मात्रै।
गाडी? बिचमा त्यो टायर पङ्चर भएको कारणले हामी अलिकति ढिला आइपुग्यौँ र ठ्याक्क आइपुग्यौँ। ए यहीँ हो अब हामी। ल हेर्नुहोस् यहाँ है, यो चाहिँ मक्करेको घर हो। मक्करे चाहिँ आउँदैछ अब। ल अब हामी आइपुग्यौँ, भोलिदेखि सुटिङ सुरु हुन्छ। तपाईँहरूले गेस गरिसक्नुभयो होला हामी कहाँ आएको भनेर। हामी नुवाकोट यो नाताको लागि, नाता सिरियलको लागि। अब 37, 38, 39, 40, चार भाग खिचेर हामी फर्किन्छौँ।